के 75देखि 98% शारीरिक र मानसिक रोग हाम्रो सोचाइबाट आउँछ?
यो प्रश्न साँच्चै नै एकपटक सोच्न बाध्य बनाउने खालको छ, होइन त? र जेनी एलेनको किताब गेट आउट अफ your हेडमा गरिएको अनुसन्धानले हामीलाई ठिक यही कुरामा गहिरिएर सोच्न लगाउँछ। अनुसन्धानले के देखाउँछ भने धेरैजसो मानसिक, शारीरिक र व्यवहार सम्बन्धी रोगहरूको जड कतै न कतै हाम्रो सोचाइको तरिकासँग जोडिएको हुन्छ। यसले के देखाउँछ भने हाम्रो सोचाइमा कति ठूलो शक्ति छ र त्यसले हाम्रो जीवनलाई कसरी बनाइरहेको छ भन्ने कुरा। त्यसो भए आउनुहोस्, हाम्रो दिमागभित्र चलिरहेको यही लडाईँको बारेमा अलि गहिराईमा जाउँ। यसको मूल अवधारणा के हो भने हामी हाम्रा विचारहरूको शिकार मात्र होइनौँ, बरु हामी हाम्रो दिमागको लागि लडिरहेका योद्धाहरू हौँ। र यो लडाईँ कसरी लडिन्छ भन्ने कुराले नै हाम्रो वास्तविकता कस्तो हुन्छ भनेर निर्धारण गर्छ।
अब यो समस्या कति ठूलो छ भनेर बुझ्नको लागि केही तथ्यहरू हेरौँ है त। एउटा औसत मानिसको दिमागमा दिनमा 30,000 भन्दा बढी विचारहरू आउँछन्। एकछिन सोच्नुहोस् त। अनि अनुसन्धानकर्ताहरू के भन्छन् भने तीमध्ये लगभग 70% विचारहरू नकारात्मक हुन्छन्। अनि अझ अचम्मको कुरा के छ भने 60देखि 80% डाक्टर कहाँ जाने कारणहरू तनावसँग सम्बन्धित हुन्छन्। मतलब दिमागभित्रको लडाईँले हाम्रो शरीरमा पनि सिधा असर पारिरहेको छ।
लेखिका जेनी एलेन यो कुरा आफैले अनुभव गरेकी छिन्। उनी के भन्छन् भने एक घण्टाभन्दा कम समयमा मैले आफूलाई कमजोर महसुस गरेँ, आफ्नो सबै कामको आलोचना गरेँ, सेवकाई छोड्ने निर्णय गरेँ, ईश्वरलाई बेवास्ता गरेँ र मेरो सबैभन्दा ठूलो समर्थक र साथीलाई पनि पर धकेलेँ। यो घटना केवल आफ्नो फोन हेर्दा सुरु भएको थियो। हेर्नुहोस् त, एउटा सानो कुराले कसरी नकारात्मक सोचको भुमरीमा फसाउन सक्छ।
त्यसो भए यो नकारात्मक सोचको भुमरी, यो डाउनवर्ड स्पाइरल आखिर चल्छ कसरी? आउनुहोस्, हामीलाई अल्झाएर राख्ने यो ढाँचालाई अलि चिरफार गरेर हेरौँ।
यो चित्रले त्यो भुमरीको प्रक्रियालाई एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् है, यो एउटा नकारात्मक भावनाबाट सुरु हुन्छ। त्यसले एउटा विषाक्त विचारलाई जन्म दिन्छ अनि त्यो विचारले हाम्रो व्यवहारलाई असर गर्छ र हाम्रो व्यवहारले फेरि हाम्रो सम्बन्धमा असर पार्छ। यो चक्र घुमिरहन्छ, घुमिरहन्छ र हामीलाई झन झन तलतिर तान्दै लैजान्छ। र यो भुमरीको जडमा के हुन्छ त? किताबको अनुसार यो प्राय एउटा झुटबाट सुरु हुन्छ। त्यो झुट के हो भने हामी असहाय छौँ, हामी मूल्यहीन छौँ वा हामी माया पाउन लायक छैनौँ। यी तीनवटा आधारभूत झुटहरूमध्ये कुनै एकमा हामी विश्वास गर्न थाल्छौँ अनि यिनीहरूले सिधै हाम्रो पहिचानमाथि आक्रमण गर्छन् र हामीलाई त्यो नकारात्मक भावनाहरूको लागि कमजोर बनाइदिन्छन्, जसले त्यो भुमरी सुरु गर्छ।
तर के यो भुमरीबाट बाहिर निस्कने कुनै उपाय छ? पक्कै पनि छ। अब समस्याबाट समाधानतिर लागौँ। एउटा यस्तो सरल छनौट जसले साँच्चै सबै कुरा परिवर्तन गर्न सक्छ।
तर मुख्य प्रश्न त यही हो, हामी यो भुमरीलाई रोक्न कसरी सक्छौँ त? जवाफ सोचेभन्दा धेरै सरल तर एकदमै शक्तिशाली छ। बस यति मात्र, मसँग एउटा विकल्प छ। हो, यही एउटा विचारले त्यो नकारात्मक चक्रलाई ठ्याक्कै बीचमा रोकिदिन सक्छ। जब हामी यो महसुस गर्छौँ कि छनौट गर्ने शक्ति त हाम्रै हातमा छ, तब बल्ल हामी आफ्नो सोचाइको लगाम फेरि समात्न सक्छौँ। ल, अब के गर्ने भन्ने त थाहा भयो, तर कसरी गर्ने त? यो विकल्पलाई व्यवहारमा कसरी उतार्ने र हाम्रो दिमागमा नयाँ सकारात्मक सोचको ढाँचा कसरी बनाउने? यो एकपटक गरेर हुने कुरा होइन, यो एउटा निरन्तर अभ्यास हो जसले हाम्रो दिमागलाई फेरि नयाँ तरिकाले सोच्न तालिम दिन्छ।
यहाँ केही व्यवहारिक तरिकाहरू छन्, जस्तै जब दिमाग चिन्ता र अब के होला भन्ने सोचमा फस्छ, हामी सचेत भएर त्यसलाई रोक्न सक्छौँ र सोध्न सक्छौँ, अहिलेको सत्य के हो? यो एउटा सानो परिवर्तनले हाम्रो ध्यान काल्पनिक डरबाट हटाएर वास्तविकतामा ल्याउँछ। त्यस्तै एक्लोपनको सट्टा समुदाय खोज्ने वा गुनासोको सट्टा कृतज्ञता व्यक्त गर्ने, यी सबै त्यही विकल्पको अभ्यास हो।
र यो कुनै काल्पनिक कुरा मात्र होइन, यसको पछाडि विज्ञान छ। न्युरोप्लास्टिसिटी भन्ने वैज्ञानिक अवधारणाले के भन्छ भने हाम्रो मस्तिष्क कुनै ढुङ्गा जस्तो स्थिर छैन। हामीले गर्ने हरेक सचेत छनौटले, हरेक पटक हामीले नकारात्मक सोचलाई सकारात्मकले बदल्दा हाम्रो मस्तिष्कको भौतिक संरचना नै परिवर्तन हुन थाल्छ। नयाँ स्वस्थ स्नायु मार्गहरू बन्न थाल्छन्।
अनि यो परिवर्तन हुन कति समय लाग्ला? यो तथ्यले साँच्चै नै छक्क पार्न सक्छ। एउटा मात्र विचारले हाम्रो मस्तिष्कको संरचनामा एउटा शारीरिक वैज्ञानिक परिवर्तन ल्याउन जम्मा 10 मिनेट लाग्न सक्छ।
यसको मतलब एउटा नयाँ वास्तविकता हामीबाट केवल 10 मिनेटको दूरीमा छ। अब प्रश्न यहीँनिर आउँछ, अबको सोचाइ के हुनेछ? किनकि त्यो छनौट अन्ततः हाम्रै हो।